आज धेरै टाढा जान मन छ। माया, मोह, लोभ लालचदेखि धेरै टाढा, जहाँ आफू स्वतन्त्र भएको महसुस होस्, कसैले आफूमाथि औँला नउठाओस्, न कुनै सपना थियो, न कुनै कल्पना, न त केही चाह नै थियो। जिन्दगी खाली पाना जस्तो थियो जब जन्म लिएको थिएँ। हो, फेरि त्यही जिन्दगीमा फर्किनु छ यी सारा लोभ र लालचबाट, र जन्मिनु छ गौतम बुद्ध भएर, जसको कारण फेरि पनि यो कलियुगले सत्ययुगको जस्तो आडम्बर ओढ्न पाओस्, हरेकको पोलेको घाउको मलम बन्न सकौँ, अज्ञानीको ज्ञानदेवी बन्न सकौँ र शत्रुहरूको लागि सदा मित्र बनेर अडिग रहन सकौँ। हो, मलाई पुनः जन्म लिनु छ बुद्धको भेषमा, बुद्धको विवेकमा। हो, मलाई पुनः जन्म लिनु छ बुद्धको भेषमा, बुद्धको विवेकमा। हार्दिक नमन सम्पूर्ण साहित्यप्रेमी आत्मीय मनहरूमा स्वीकार्नुहोला यो सन्ध्याकालीन नमन। सदाझै आज उपस्थित भइसकेकी छु हजुरहरूकै कार्यक्रम मनका लहर लिएर यहाँहरूमा आज उपस्थित भइसकेकी छु। साहित्यिक कार्यक्रम मनका लहर आज 21औं श्रृङ्खलामा म बिना श्रेष्ठ उपस्थित भइसकेकी छु। हजुरहरू सम्पूर्णलाई हार्दिक नमन अनि भरपुर स्वागत गर्न चाहन्छु यो बसाइमा। मैले कार्यक्रमको पर्दा उघारिसकेकी छु। अब कार्यक्रमको ढोका खोल्ने अनुमति चाहन्छु। सम्पूर्णमा हार्दिक नमन अनि भरपुर स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला अनि आफ्ना रचनाहरू पनि कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। र मैले जोड्ने अप्सन भने खुलाइसकेकी छु, हजुरहरू जोडिन पनि सक्नुहुनेछ र आफ्नो रचना आफ्नै आवाजमा पनि वाचन गर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै हिजो मात्रै प्राप्त भएको दुःखद खबर हामीले साहित्य क्षेत्रमा एकदमै हस्ती हस्ती छन्द कविहरू गुमाइरहेका छौँ। आज उहाँहरूलाई सम्झिन चाहन्छु। केही समय अगाडि अमृत प्रणय छन्द कवि नै हुनुहुन्थ्यो, अमृत प्रणय प्यारो दाजु। केही समय उहाँलाई गुमाएका थियौँ। अहिले पुनः फेरि गीता भट्टराई कविज्यूलाई गुमाउन पुगेका छौँ। उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् यही कामना गर्दछौँ। र जो यस्तो कालगतिले मर्नु र आफैले काल निम्त्याउनुमा पनि धेरै फरक पर्दो रहेछ। त्यसैले हामीले समस्यासँग हारेर होइन, डटेर अगाडि बढ्न सिकौँ। समस्याले गर्दा आत्महत्या निम्त्याउनु कायरता हो जस्तो लाग्छ। त्यसैले समस्यासँग हारेर होइन, समस्यासँग जुधेर अघि बढ्नुपर्छ। यही नै हाम्रो सफल जिन्दगी बन्नेछ। आफैले काल निम्त्याउनु र काल आउनु, काल आफै आएर लानु र आफूले काल निम्त्याउनुमा पनि धेरै फरक पर्दो रहेछ। तर मलाई आशा छ, मलाई विश्वास छ, अब हामीले यस्ता कदमहरू कहिले पनि उठाउने छैनौँ। समस्यासँग जुधेर अघि बढ्नुपर्छ। उहाँहरूप्रति आत्माको चिर शान्तिको कामना गर्दै आजको यो कार्यक्रमको ढोका खोल्न चाहेकी छु। स्वीकार्नुहोला, मैले भर्खरै देखेकी छु, राखेकी छु यहाँ आनन्द तामाङ आनन्दी सरको गजलबाट म आजको कार्यक्रमको शुभारम्भ गर्नेछु। स्वीकार्नुहोला र हजुरहरू पनि उपस्थिति जनाएर कार्यक्रम सेयर गरेर कमेन्ट बक्समा आफ्ना रचनाहरू राखे र जोडिएर पनि आफ्ना रचना आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोला आनन्द तामाङ आनन्दी सरको गजल। यसैबाट मैले आजको कार्यक्रमको ढोका खोल्नेछु। आऊ बस पानी भएर गरौँ छलफल नभएको, के रहेछ यस्तो समस्या कुनै हल नभएको। आऊ बस पानी भएर गरौँ छलफल नभएको, के रहेछ त्यस्तो समस्या कुनै हल नभएको। रहर बिनाको जिन्दगी के काम भन्नु अगाडि, रहर बिनाको जिन्दगी के काम भन्नु अगाडि, निहाल बुढी आमाको आँखा गाजल नभएको, के रहेछ त्यस्तो समस्या हल नभएको। के भो त यार रुपैयाँ नभएर हैसियत नभएर, के भयो त यार रुपैयाँ नभएर हैसियत नभएर, म त्यो मान्छे होइन जो आफ्नै धरातल नभएको, निहाल बुढी आमाको आँखा गाजल नभएको। बोलाउन पो सक्दिन तिमीलाई हिम्मत गरेर, बोलाउन पो सक्दिन तिमीलाई हिम्मत गरेर, कहाँ हो र ओ मान्छे मनमा कुनै पल नभएको, म त्यो मान्छे होइन जो आफ्नै धरातल नभएको। खुट्टा तान्छ लडाउँछ यो दुनियाँ हाँसेर बस्छ, खुट्टा तान्छ लडाउँछ यो दुनियाँ हाँसेर बस्छ, यसर्थ हुँदैन सफल बलियो आत्मबल नभएको, कहाँ हो र ओ मान्छे मनमा कुनै पल नभएको। आऊ बस पानी भएर गरौँ छलफल नभएको, के रहेछ त्यस्तो समस्या कुनै हल नभएको, के रहेछ त्यस्तो समस्या कुनै हल नभएको। एकदमै मिठो रचना, मलाई एकदमै मन परेर यसैबाट मैले शुभारम्भ गरिसकेकी छु। अब पनि हजुरहरूको कमेन्टमा आएका रचनाहरू वाचन गर्ने नै छु र हजुरहरू पनि जोडिएर साथ दिनुहुनेछ, आफ्नो रचना आफ्नै आवाजमा सुनाउनुहुनेछ भन्ने यो आशा पनि गरेकी छु। बम बहादुर सर पनि उपस्थित हुनुभएको छ, हाई हेलो भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई भरपुर स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रकृति श्रेष्ठ मिस हुनुहुन्छ, नमन मिस भन्नुहुन्छ, यहाँलाई नमनका साथ भरपुर स्वागत गर्न चाहेँ। बस्नेत जगन्नाथ जगत सर हार्दिक नमन अनि भरपुर स्वागत गर्न चाहेँ। सागर विश्वकर्मा सर भन्नुहुन्छ, नमस्कार कार्यक्रम सञ्चालिकाज्यू लगायत उपस्थित सम्पूर्णलाई हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि नमनका साथ स्वागत गर्न चाहेँ। नारायण विशी सर, कृष्णजङ साउद, निर्दोषी सर, केनी जङ छेत्री, मितज्यू पनि उपस्थित हुनुभएको छ। जति पनि उमेश बजगाई पनि उपस्थित हुनुभएको छ। जति पनि उपस्थिति हुनुभएको छ यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन अनि भरपुर स्वागत गर्न चाहन्छु। र म आज सकेसम्म आफैले भन्दा पनि हजुरहरूलाई नै जोडेर हजुरहरूकै मुखराबिन्दबाट रचना सुन्ने प्रयास गर्नेछु आजको यो बसाइमा र सकेसम्म जोड्ने प्रयास गर्नेछु। हजुरहरूको यदि समय भएसम्म इन्भाइट गर्नु, हजुरहरूलाई हुनुहुन्छ भन्दै थिएँ, उहाँले फोन कटाउनु भएको छ। कृष्ण जगन्नाथ सर, हजुरको समय कस्तो छ? मैले हजुरलाई एड गर्ने प्रयास गरेकी छु, समय अनुकूल भए उपस्थिति जनाइदिनु होला, यो आग्रह गर्न चाहेँ। नमस्कार सर, भरपुर स्वागत गर्न चाहन्छु हजुरलाई यो बसाइमा।
हजुर नमस्कार। हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो तर्फबाट नमस्कार छ।
हजुर, हार्दिक नमन सर, भरपुर स्वागत गर्न चाहे। कार्यक्रम मनका लहरमा पहिलोपल्ट जोड्न सफल भएकी छु। आफ्नो परिचयका साथ आफ्ना रचना पस्किन सक्नुहुनेछ सर?
जगन्नाथ बस्नेत जगत, पर्सा ठोडी 2, हाल दक्षिण कोरिया।
हजुर,
मलाई अब त्यति गजल पनि खासै आउने त होइन लेख्नलाई, कविताहरू पनि त्यति आउँदैन, यसो सिक्ने प्रयास गर्दैछु बिस्तारै बिस्तारै।
हुन्छ सर। हजुर हजुर, त्यही सिक्ने प्रयासरतकै एउटा रचना सुनाउँ सर आजलाई।
आज चाहिँ एउटा गीत लिएर आएको छु। गीत खास यो मिलेको त छैन होला, अब यसो प्रयास मात्रै गरेको हुँ।
ओहो, हुन्छ सर, गाउन सक्नुहुनेछ। हुन्छ सर, हस्, सुरु गर्नुहोस्।
गीत अब यो गीतको नाम पनि छैन, त्यत्तिकै लेख्या हो। अब यत्तिकै म आफै गाउने प्रयास गर्छु है त।
हुन्छ सर, सुरु गर्नुहोस्।
हेरेर म लट्ठै भएँ त्यो आँखामा गाजल, हेरेर म लट्ठै भएँ त्यो आँखामा गाजल, मिलेन कि जस्तो लाग्छ त्यो साडीको आँचल, त्यो साडीको आँचल। हिँडाइ तिम्रो धेरै राम्रो कछुवाको चाल, छिनेका ती कम्मर अनि मिलेका जिउडाल, मिलेका जिउडाल। मृगनयन आँखा तिम्रो लरक्कै परेली, बसेका ती दन्ती लहर न श्रृङ्गार गरेकी, न श्रृङ्गार गरेकी। छिनछिन चुरा हातभरि निधारमा टिकी, झ्यालबाट हेर्ने गर्थे मैले लुकी लुकी, मैले लुकी लुकी। रूपको बयान गर्दा गर्दै भए म त पागल, तिमीलाई आफ्नो बनाऊ भनी गर्छु दिनहुँ भाकल, तिमीलाई आफ्नो बनाऊ भनी गर्छु दिनहुँ भाकल। यति नै हो यो। अब खासै यति आउने त होइन, प्रयास गर्दा गर्दै सिकिन्छ कि भनेर हो।
हजुर,
गायक पनि होइन अब।
प्रयास नै सफलताको एउटा है।
हजुर।
एकदमै राम्रो मिठो गीत सुनाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो बसाइमा जोडिएर साथ दिनुभयो, आफ्नो मिठो गीत सुनाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्दा पछाडिबाट अवश्य साथ रहनेछ भन्दै अहिलेलाई यो पर्दा अगाडिबाट चाहिँ हजुरलाई बिदा गर्न चाहन्छु सर।
हस् हस्, हुन्छ हुन्छ, हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सर, एकदम गीत र बिर्सनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर मैले पवन कार्की सरलाई पनि देखिरहेकी छु। पवन कार्की सर, हार्दिक नमन अनि भरपुर स्वागत। नमन मिस लगायत सबै साहित्यिक मनहरूमा भन्नुहुन्छ कृष्णजङ साहु सर, यहाँलाई पनि समय अनुकूल भए उपस्थिति जनाइदिनु होला, यो आग्रह गर्न चाहे। म आएँ है, सबैलाई नमस्कार भन्नुहुन्छ नारायण विशी सर, हार्दिक स्वागत अनि भरपुर भरपुर स्वागत अनि हार्दिक नमन गर्न चाहन्छु सर हजुरलाई पनि। यतिखेर मैले सागर विश्वकर्मा सरको गजल देखिराखेकी छु। म उहाँको गजल नै वाचन गर्ने अनुमति चाहन्छु। पवन कार्की सर, समय अनुकूल भए मलाई रिक्वेस्ट पठाउनुहोला, यो आग्रह। सागर विश्वकर्मा सरको समय कस्तो छ, उहाँ लाइभबाट बाहिरिनु भएको रहेछ। वाचन गर्ने अनुमति चाहे, स्वीकार्नुहोला। मैले गजल लेखौँ भने नि फलानी चाहिन्छ, तिमीसँगै बसी दुई चार कुराकानी चाहिन्छ। मैले गजल लेखौँ भने नि फलानी चाहिन्छ, तिमीसँगै बसी दुई चार कुराकानी चाहिन्छ। जिन्दगी बनेर तिमी मेरो जीवनमा नआऊ, जिन्दगी बनेर तिमी मेरो जीवनमा नआऊ, जिन्दगी चलाउन आफ्नै परानी चाहिन्छ, तिमी सँगै बसी दुई चार कुराकानी चाहिन्छ। आँखा बुझ्यौ रुनलाई यी आँखाहरूमा थोरै पानी चाहिन्छ, जिन्दगी चलाउन आफ्नै परानी चाहिन्छ। बस्नेहरूले खाना पाएको छैन, क्वारेन्टाइन बस्नेहरूले खान पाएको छैन, सरकारलाई भने उता बर्गर बिरयानी चाहिन्छ। रुनलाई यी आँखाहरूमा थोरै पानी चाहिन्छ, सरकारलाई भने उता बर्गर बिरयानी चाहिन्छ। भरत लहरी सरको रहेछ, उहाँको रचना रहेछ। सागर विश्वकर्मा सर मार्फत सम्प्रेषण भएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो गजलको लागि। पुनः पनि मैले पवन सरलाई एड गर्ने प्रयास गरेकी छु। सर उपस्थिति जनाइदिनु होला, समय अनुकूल भए। हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु यो बसाइमा। यतिखेर रहेको छ कृष्ण जङ साउद सरको छुरा शीर्षकमा रहेको छ, यो गजल नै हुनपर्छ। मैले वाचन गर्ने अनुमति चाहेँ। सकेसम्म हजुरहरू नै जोडिएर वाचन गर्नुभयो म एकदमै आभारी हुने थिएँ है। हजुरहरूको मुखराबिन्दबाट पनि मैले सुन्ने अवसर पाउने थिएँ। समय अनुकूल भए उपस्थिति जनाइदिनु होला, यो आग्रह गर्न चाहेँ। पवन कार्की सर एकदमै व्यस्त हुनुहुन्छ जस्तो छ। मैले यतिखेर कृष्ण जङ साउद सरलाई जोड्ने प्रयास गरेकी छु। सर उहाँ बाहिर सक्नु भएको रहेछ। पवन कार्की सरले मलाई रिक्वेस्ट पठाउनु भएको रहेछ। मैले एप्रुभ गरिराखेको छु सर, हजुरलाई एड गरिराखेकी छु, तर उपस्थिति जनाउन सक्नु भएको छैन, सायद नेट समस्या हुन सक्छ है।
गर्नेछु, स्वीकार्नुहोला।
नमस्ते।
नमस्कार सर, हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई यो मनका लहरमा।
आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको, बतास बिना हाँगाको फुल झैँ झरी गएको, झैँ झरी गएको। नमस्ते,
एकदमै मिठो, हार्दिक हार्दिक नमन अनि भरपुर स्वागत पवन कार्की सर हजुरलाई यो मनका लहरको झुकौडीमा। एकदमै आभारी छु जोडिनु भएको।
धन्यवाद मिस। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर अनि सुनेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेहरूलाई हार्दिक नमस्ते नमस्कार।
बाँकी के?
म पवन कार्की धनकुटेलीको हजुरलाई विशेष धन्यवाद। लाइभ कनेक्ट गरिदिनु अलिकति बिजी बिजी थिएँ, अघि नै पनि कल मैले तपाईँको एप्रुभ गर्न सकिनँ। म कति पनि ढिला नगरिकन आज मैले के चाहिँ सुनाउने जमर्को गरेको छु भने भजन सुनाऊ कि मुक्तक चाहिँ सुनाऊ होला आज?
आहा, भजन सुनौँ सर, भजन।
भजन सुनाऊ है त।
मिठो।
त्यसो भए ल ठिकै छ। मैले आज फरक शैलीको मैले पवन सर भन्नुहुन्छ, म आज गायत्रीको भजन सुनाउँछु आज।
पक्कै पनि सर, हुन्छ।
खास म लाइभमा आउने पनि जमर्को चाहिँ गरेको थिएँ, तपाईँले दुईपल्ट गर्नुभएको, ठिकै छ। म कति पनि भूमिका नबाजिकन भजन गायत्रीको।
हजुर हजुर।
गायत्रीको जप गर्नु हो फेरि पाइँदैन यो चोला, गायत्रीको जप गर्नु होला फेरि फेरि पाइँदैन यो चोला। गायत्रीकै मन्त्र जप्न शुभ कर्म गर्नु, गायत्रीकै मन्त्र जप्न शुभ कर्म गर्नु, पर्ने छैन फेरि फेरि जन्मनु र मर्नु, पर्ने छैन फेरि फेरि जन्मनु र मर्नु। ब्रह्मा विष्णु महेश्वर की गायत्री हुन् शक्ति, उनैमाथि राखौँ हामी श्रद्धा अनि भक्ति। गायत्रीको जप गर्नु होला फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला। सृष्टिकर्ता पालनकर्ता समरकर्ता उनै, गायत्रीको शक्ति भन्दा ठुलो छैन कुनै, गायत्रीको शक्ति भन्दा ठुलो छैन कुनै। ब्रह्मा डकी मार्गदर्शन यी हुन् वेद माता, भक्तहरूको उद्धार गर्ने कल्याणकी दाता। गायत्रीको जप गर्नु होला फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला। मन्त्र हामी उनकै जपौँ श्रद्धा उनै माथि, सुन्नुहोस् है, मन्त्र हामी उनकै जपौँ श्रद्धा उनै माथि, गायत्री नै बनिदिन्छन् हरपल हाम्रो साथी, गायत्री नै बनिदिन्छन् हरपल हाम्रो साथी। हात जोडी बिन्ती गरौँ हे गायत्री माई। गाडी पनि आइसक्यो। हात जोडी, एकै मिनट है, ए होइन पल्लो घर पर्छ। हात जोडी बिन्ती गरौँ गर्छौँ हे गायत्री माई, सधैँभरि बसिदिनु यो हृदयमा आई, सधैँभरि बसिदिनु यो हृदयमा आई। गायत्रीको जप गर्नु होला फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला। नमस्ते, धन्यवाद।
एकदमै मिठो भजन सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो भजन अनि यो साथको लागि। अहिलेलाई बिदा गर्न चाहे सर, हजुर व्यस्त पनि हुनुहुन्छ जस्तो छ है, ड्युटीमै हुनुहुन्छ, ड्युटीमै भए
हल्का व्यस्त थिएँ, तपाईँको दुईपल्ट कल कल आएर मैले डिस्कनेक्ट मात्रै नगरेको हो, अलिकति व्यस्तै थिएँ। सबैजनालाई विशेष धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो पवन कार्की, एकदमै मिठो भजन सुनाएर बिदा भइसक्नु भएको छ। कार्य व्यस्तताको कारण पनि हामीलाई साथ दिन, रचना सुनाउन उपस्थित हुनुभएको थियो। विशेष आभार व्यक्त गर्दै उहाँलाई बिदा गरेकी छु। यतिखेर भक्त कार्की सरको मलाई रिक्वेस्ट आएको छ, मैले एड गर्ने प्रयास गरेकी छु, पक्कै उहाँ जोडिनुहुनेछ। बलराम पाण्डे सर पनि उपस्थिति हुनुभएको छ। दिल पाए सर, सम्पूर्णलाई हार्दिक चाहन्छु यो बसाइमा। नमस्कार सर, भरपूर स्वागत गर्न चाहन्छु मनका लहरमा हजुरलाई।
हजुरलाई पनि चाहन्छु। साथसाथै यस काम हेरेर बस्नुहुने, देश विदेशमा बस्नुहुने सम्पूर्ण साहित्य मनको हार्दिक नमन भन्न चाहन्छु। यस साहित्य क्षेत्रको एक जगतकी महानायिका, कला र धनीकी महानायिका चम्किला तारा, साहित्य क्षेत्रकीमा गीत र कला र स्वरकी धनी महामय आदरणीय गीता भट्टराईज्यूको आत्महत्याको खबरले साथसाथै यस दोहोरो खम्बा गुमाउनु परेको प्रति आज स्तम्भ हुँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली टक्र्याउँदै उहाँ शोक सन्तप्त परिवारमा धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भन्दै पशुपतिनाथसँग प्रार्थना गर्दै आज हार्दिक श्रद्धाञ्जली टक्र्याउन चाहन्छु उहाँप्रति।
एकदमै सर, यो खबरले हामी सबैलाई दुःख लागेको छ। समस्याको समाधान आत्महत्या नै होइन, गलत निर्णय लिएर जीवनको नै अन्त्येष्टि गरिदिनु भयो। जे जस्तो भए पनि उहाँको आत्माको चिर शान्तिको हामी पनि कामना गर्दछौँ सर। हुन्छ, आज कोसेली के लिएर आउनुभएको छ, आफ्नो परिचयका साथ कोसेली पस्किन सक्नुहुनेछ।
मेरो नाम भक्त कार्की आबारा, घर कमलामाई नगरपालिका 5 सिन्धुली, हाल प्रवास मलेसियाबाट बोलिरहेको छु। आज कता कता दिउँसो एउटा यसो के अरे कविता लेख्ने कोसिस गरेर चाहिँ यसो लेख्ने सुरु गरेँ कि के कस्तो भयो। अग्रज साहित्य प्रेमी अग्रज गुरुहरूले सुझाव चाहन्छु।
हजुर हुन्छ सर, सुरु गर्नुहोस्।
जनता जताततै पीडामा छटपटाउने, जनता जताततै पीडामा छटपटाउने नेता मन्त्री जहिले कुर्सी र पदमा मात्र रमाउने भए। चुनाव गर्छन् जनताले हराउँछन्, चुनाव गर्छन् जनताले हराउँछन्, तर त्यही हरुवा नै नाता सम्बन्धले कुर्सी पड्काउने, तर त्यही हरुवा नै नाता सम्बन्धले कुर्सी पड्काउने भइदिए। जुनसुकै ठाउँमा पनि आँखा मात्र लाउँछन्, जुनसुकै ठाउँमा पनि आँखा मात्र लाउँछन्। बिर्केस पुगेपछि घरमा कुलमान जस्तालाई पाखा लाउने भइदिए, बिर्केस पुगेपछि घरमा कुलमान जस्तालाई पाखा लाउने भइदिए। देखाउन त फुस्रो आश्वासन मेवाको बोटमा फर्सी फल्छ भने यसरी गर्छन्, देखाउन त फुस्रो आश्वासन मेवाको बोटमा फर्सी फल्छन् भने यसरी गर्छन्। सुन्दर साथ मेरो देशलाई देशद्रोहीको अखाडा बनाइदिए, सुन्दर साथ मेरो देशलाई देशद्रोहीको अखाडा बनाइदिए। राष्ट्रियता धर्म संस्कृति देशभक्ति हराउँदैछ, राष्ट्रियता धर्म संस्कृति देशभक्ति हराउँदैछन्। राम्रालाई भन्दा हाम्रालाई टिकाउन पद चासो लाउने भइदिए, राम्रालाई भन्दा हाम्रालाई टिका लगाई पद चासो लाउने भइदिए। विदेशी हस्तक्षेप लाद्न एमसिसी पास गर्न लागि परेका छन्, विदेशी हस्तक्षेप लाद्न एमसिसी पास गर्न लागि परेका छन्। देशभन्दा पनि विदेशी डलर प्यारो लाग्ने कस्ता मन्त्री भइदिए, देशभन्दा पनि विदेशी डलर प्यारो लाग्ने कस्ता मन्त्री भइदिए। दक्ष र अनुभवी भन्दा पनि पैसाको पछि लाग्ने मात्र छन्, दक्ष र अनुभवी भन्दा पनि औँठा छाप भए पनि हरुवा भए पनि बालुवाटारले पनि बिर्केस नै खोज्ने भइदिए। औँठा छाप भए पनि हरुवा भए पनि बालुवाटारे पनि बिर्केस नै खोज्ने भइदिए। 3 करोड जनताले एमसिसी चाहिँदैन, कुलमान निकाल्न पाइँदैन भन्छन्। 3 करोड जनताले एमसिसी चाहिँदैन, कुलमान निकाल्न पाइँदैन भन्छन्। बालुवाटार र सिंहदरबार विदेशी पैसा र नातावाद मात्र खोज्ने भइदिए। बालुवाटार र सिंहदरबार विदेशी पैसा र नातावाद मात्र खोज्ने भइदिए। कतै रोगले मरेका छन्, कतै बाढी पहिरोले जनता मरेका छन्, कतै रोगले मरेका छन्, कतै बाढी पहिरोले जनता मरेका छन्। देशका अभिभावक भनाउँदाहरू देशका अभिभावक बनाउँदाहरू जनताको पीडा नदेख्ने अन्धो भइदिए। देशका अभिभावक बनाउँदाहरू जनताको पीडा नदेख्ने अन्धो भइदिए। गलान देशको हितमा भनेर भोट दिएर दुई तिहाई बनाए। गर्लान देशको हितमा भनेर भोट दिएर दुई तिहाई बनाए, तर सर्वहारा जनतालाई दुई तिहाईको दम्ब देखाई जनता मार्ने मन्त्री मात्र भइदिए। तर सर्वहारा जनतालाई दुई तिहाईको दम्ब देखाई जनता मार्ने मन्त्री मात्र भइदिए। जताततै जताततै पीडामा जनता छटपटाउने नेता मन्त्री जहिले कुर्सी र पदमा मात्रै रमाउने। हस् हजुर,
हजुर, एकदमै यथार्थपरक रचना सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। अहिलेलाई यो पर्दा अगाडिबाट हजुरलाई बिदा गर्नेछु, पर्दा पछाडिबाट अवश्य साथ रहनेछ। हजुरको बाँकी पल शुभ रहोस्।
हजुरले नै जोड दिएर आज मेरा दुई शब्द, कोरिएका दुई शब्द साहित्य प्रेमीमा मनमुटुमा पुर्याउने अवसर दिनुभएकोमा हजुरप्रति पनि आभारी हुँदै अहिलेलाई छुट्टिन चाहन्छु।
गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो भक्त सर, एकदमै यथार्थपरक कविता सुनाएर बिदा भइसक्नु भएको छ। यतिखेर कृष्ण परदेशी सरले मलाई रिक्वेस्ट पठाउनु भएको छ। त्योभन्दा अगाडि म जोड्न चाहन्छु, डम्बर महतारा सरले एकदमै कलमी भन्नुभएको छ। मैले उहाँलाई जोड्ने प्रयास गरेकी थिएँ, उहाँ लाइभबाट बाहिर सक्नु भएको रहेछ। यतिखेर मैले कृष्ण आन्सर भनेको छ, फेरि पनि रिक्वेस्ट पठाउनु होला भन्न चाहन्छु। यतिखेर मैले देखेकी छु जानकी मन्जरी मिस, उहाँलाई पनि हार्दिक हार्दिक नमनका साथ भरपूर स्वागत गर्न चाहन्छु यो कार्यक्रम मनका लहरमा। कमेन्ट बक्समा पनि आफ्ना रचनाहरू राख्नुहोला र हजुरहरूको रचनालाई म वाचन गर्ने प्रयास गर्नेछु। मैले अघि भर्खरै कृष्णजङ साउद सरको रचना देखेकी थिएँ, मैले वाचन गर्न सकिरहेकी थिएन, फेरि पनि राखिदिनु होला भन्न चाहन्छु। आरती ओड मिस पनि उपस्थित हुनुभएको छ। नमस्कार कार्यक्रम सञ्चालिका प्यारी मिस। रिना केसी प्यारू, हजुरको समय कस्तो छ? यदि समय अनुकूल भए जानकारी गराउनुहोला, म हजुरलाई जोड्ने प्रयास गर्नेछु भन्न चाहे। सफल यात्री कृष्ण खनालज्यू पनि उपस्थित हुनुभएको छ। एकेन्द्र छेत्री सर पनि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई पुनः पनि हार्दिक नमन अनि भरपूर स्वागत गर्न चाहन्छु। यतिखेर मैले सागर विश्वकर्मा सरलाई जोड्ने प्रयास गरेकी छु। शोभाराम ओली सर पनि उपस्थित हुनुभएको छ। साधना साहित्य मञ्चका एक नहार सदस्य हुनुहुन्छ, उहाँलाई पनि भरपूर स्वागत गर्न चाहन्छु कार्यक्रम सागर सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा, साथमा नमन पनि।
हजुर नमस्कार नमस्कार। के छ, आरामै हुनुहुन्छ होला है?
हजुर ठिकै छ सर, यता हजुरलाई कस्तो छ सुनाउनुहोस्।
एकदमै म पनि सकुशल छु भन्नुपर्छ। यहाँ जति पनि हुनुहुन्छ उपस्थिति तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहे बसाइमा।
हजुर
मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर एकदमै प्रश्न आएको छ सर।
ओके, म ढिलो नगरेर गजल सुनाउनेतिर गएँ है। दुईटा गजल ल्याएको छु, जान्न जाने गरी वाचन गर्छु।
हस्, सुरु गर्नुहोस्।
एकछिनको लागि बहुत प्यार गर्यो, एकछिनको लागि बहुत प्यार गर्यो, एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। महोदय बाको सम्पत्तिको लागि, महोदय बाको सम्पत्तिको लागि, महोदय बाको सम्पत्तिको लागि भाइ भाइहरूले नै काटमार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। मुटु टुक्रा टुक्रा पारेकै थियो पहिल्यै, मुटु टुक्रा टुक्रा पारेकै थियो पहिल्यै, मुटु टुक्रा टुक्रा पारेकै थियो पहिल्यै, उसै माथि दुश्मनले पनि सवार गर्यो, भाइ भाइहरूले नै काटमार गर्यो। सायद उसले धनी पाएरै होला, सायद उसले धनी पाएरै होला, सायद उसले धनी पाएरै होला, मलाई छोड्न पनि क्या हतार गर्यो, उसै माथि दुश्मनले पनि सवार गर्यो।
आहा।
जसको मनमा बस्न खोजेको थिएँ, जसको मनमा बस्न खोजेको थिएँ, जसको मनमा बस्न खोजेको थिएँ, उसैले आँखाको तीरले प्रहार गर्यो।
एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो।
मिठो।
म दोस्रो गजलतिर जान चाहेँ अलिअलि है।
हुन्छ।
दिन बिताउँछु रात बिताउँछु कसैको सम्झनामा, दिन बिताउँछु रात बिताउँछु कसैको सम्झनामा, दिन बिताउँछु रात बिताउँछु कसैको सम्झनामा, एकान्तमा गई एक्लै टोलाउँछु कसैको सम्झनामा।
हुन्छ सर, सुरु गर्नुहोस्।
आँखाबाट आँसु बगिरह्यो थाम्न मुस्किल भयो, आँखाबाट आँसु बगिरह्यो थाम्न मुस्किल भयो, आँखाबाट आँसु बगिरह्यो थाम्न मुस्किल भयो।
आहा।
हर बखत मैले आँसु बगाउँछु कसैको सम्झनामा, एकान्तमा गई एक्लै टोलाउँछु कसैको सम्झनामा।
आहा।
विगत सम्झिँदा मन छिया छिया हुन्छ अझै पनि, विगत सम्झिँदा मन छिया छिया हुन्छ अझै पनि, विगत सम्झिँदा मन छिया छिया हुन्छ अझै पनि।
मिठो।
विगत भुल्नलाई भट्टीमा, विगत भुल्नलाई भट्टी धाउँछु कसैको सम्झनामा, हर बखत मैले आँसु बगाउँछु कसैको सम्झनामा।
आहा।
म मक्तामा छु है। सम्झिरहँदा सँगै गरेका ती मिठा बातहरू, सम्झिरहँदा सँगै गरेका ती मिठा बातहरू, सम्झिरहँदा सँगै गरेका ती मिठा बातहरू, अरे मध्यरातमा छटपटाउँछु कसैको सम्झनामा। दिन बिताउँछु रात बिताउँछु कसैको सम्झनामा, एकान्तमा गई एक्लै टोलाउँछु कसैको सम्झनामा। धन्यवाद।
एकदम मिठो रचना सर। अरू पनि केही छ कि सर? यहाँ विश्वकर्मा सरले मलाई पनि जोड्नुहोला भन्नुभएको छ, गर्नुहोला, म पक्कै पनि जोड्ने नै छु पछि।
मैले दुईटा गजल ल्याएको थिएँ, मैले वाचन गर्ने प्रयास गरेँ।
हजुर,
अब अरू साथीहरूलाई जोड्ने प्रयास गर्नु होला। महत्त्वपूर्ण समय दिनुभयो, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमको पर्दा पछाडिबाट साथ दिनुहोस् है त।
पक्कै पनि सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिलेलाई बिदा गर्न चाहेँ। उहाँ विश्वकर्मा सर दुईवटा वाचन बिदा भइसक्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु जोडिएर साथ दिनुभएकोमा। यतिखेर मैले पुनः रमेश विश्वकर्मा सरलाई जोड्ने प्रयास गरेकी छु, उहाँ पक्कै पनि उपस्थिति हुनुहुनेछ। सौगात रिजाल सर पनि उपस्थिति हुनुभएको छ, म पनि आएँ है मिस भन्नुभएको छ, यहाँलाई गर्न चाहन्छु। यतिखेर पनि रमेश विश्वकर्माज्यूलाई मैले स्वागत गरिसकेकी छु।
हेलो।
नमन सर भरपूर स्वागत गर्न चाहन्छु बसाइमा।
हजुर नमस्ते।
अलिकति अँधेरोमा हुनुहुन्छ जस्तो छ, अलिकति उज्यालोमा आउन मिल्छ भने उज्यालोमा आइदिनु होला।
अ, अहिले देखिरहेको छ?
ठिकै छ सर। हजुर, अहिले राम्रो आइराखेको छ, अहिले प्रकाश आयो है, अलि उज्यालो आयो।
हजुर।
हुन्छ, आफ्नो परिचय सहित कोसेली पस्किन सक्नुहुनेछ, के लिएर आउनुभएको छ?
हजुर। मेरो नाम चाहिँ रमेश विश्वकर्मा, हाल इन्डियाको गुजरातबाट हो।
हजुर हजुर
घर चाहिँ पश्चिम कैलाली।
हजुर, फेरि अँध्यारोमै जानुभयो, कता हिँड्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ हो?
नै त्यस्तो व्यस्त त होइन है, अलिकति काम थियो त्यही भएर अब चाहिँ
हुन्छ, आफ्नो एउटा ठाउँमा रहेर रचना वाचन गर्न सक्नुहुनेछ। डमर महातारा सर, मैले हजुरलाई अघि जोड्ने प्रयास पछि जोड्ने नै छु, केही समय पर्खिनु होला, यो आग्रह गर्न चाहेँ।
म झुला।
हुन्छ सर, आफ्नो परिचय त दिइसक्नुभयो, अब रचना पस्किन पनि लागौँ।
एउटा मुक्तक छ है, सानो जानी नजानी भए पनि बनाएको छु, त्यो वाचन गर्न चाहन्छु।
हुन्छ सर, सुरु गर्नुहोस्। हजुर
काली काली एक राँसी कुडी पाइगई म क्यार, देउडा मुक्तक हो है। काली काली एक राँसी कुडी पाइगई म क्याहारो, नजा मैला भनेकै हो झल्का लाइगई म क्याहारो।
हजुर हजुर।
त्यही राणाको बानी हेरी बोल्ने त मन थिएन, त्यही राणाको बानी हेरी बोल्ने त मन थिएन, सुत्दाखेरि मुखमा मुख लाइगई म क्याहारो। काली काली एक राँसी कुडी पाइगई म क्याहारो, नजा मैला भनेकै हो झल्का लाइगई म। यति नै भन्नुपर्छ।
हजुरको देउडा चाहिँ मैले राम्रोसँगले बुझ्दिनँ होइन, जति जतिले देउडा बुझ्नुभयो एकदमै मिठो थियो होला रस है देउडाको। आभार व्यक्त गर्न चाहे सर, पश्चिमेली भाषा देउडा भाषा वृन्दबाट। हुन्छ सर, उहाँ छुटिसक्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रमेश विश्वकर्मा सर हुनुहुन्थ्यो। यतिखेर मैले देखिराखेकी छु दुर्गा छेत्री सर, हार्दिक हार्दिक नमन सर, यहाँलाई भरपुर स्वागत गर्न चाहन्छु यो बसाइमा। उहाँको आएको छ रचना। दुर्गा छेत्री सर, हजुरको जोडिने समय अनुकूल परिस्थिति कस्तो छ जानकारी गराउनुहोला। म हजुरलाई जोड्ने प्रयास गर्नेछु है, हजुरको जानकारी अनुसार, हजुरको अनुमतिमा, हजुरको अनुमति बिना म पक्कै जोड्ने छैन। यतिखेर डम्बर महातारा छेत्री जाजरकोटबाट हुनुहुन्छ, उहाँलाई जोड्ने प्रयास म पक्कै सफल हुनेछु। हार्दिक नमन सर, भरपुर स्वागत गर्न चाहन्छु हजुरलाई कार्यक्रम मनका लहरमा।
हेलो।
हजुर सर नमस्ते, भरपुर स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरमा। सुनिराख्नु भएको छ?
हजुर दिदी नमस्ते, सुनिरहेछ बरु हजुरको सुनिराखेको नै।
यता पनि राम्रो आवाज आइराखेको छ सर हजुरको। हुन्छ, आफ्नो परिचय सँगसँगै आफ्नो रचना पस्किन सक्नुहुनेछ?
म डम्बर कुमार महतर छेत्री, घर चाहिँ मेरो जाजरकोट, हाल चाहिँ अहिले म कतारमा छु है दिदी।
हजुर हजुर, हस्, आफ्नो रचना राख्नुहोस्।
म एउटा गीत गाउँछु त, एउटा कोरोना भाइरस सम्बन्धी, दसैँ तिहार सम्बन्धी एउटा गीत ल्याएको छु, त्यो गीत नै गाउँछु।
सुरु गर्नुहोस्।
हे समुद्र पारी छु के है आमा बसेछु तर्केर, समुद्र पारी छु के है आमा बसेछु तर्केर, बाँची छु भने अर्को सालमा आउनेछु फर्केर, बाँचेछु भने अर्को सालमा आउनेछु फर्केर। कहिले नि तिहार मनाउन पाइन खुसी साथ हाँसेर, कहिले नि तिहार मनाउन पाइन खुसी साथ हाँसेर, तिहारमा बहिनी आइसकिन् होला फुलमाला गाँसेर। शुभकामना शुभकामना बडा दसैँको सबै सबैलाई शुभकामना। साथीले जागिर खायो रे देशमै मैले नि पढ्नु छ, साथीले जागिर खायो रे गाउँमै मैले नि पढ्नु छ। कोरोनालाई जितेर हामी अगाडि बढ्नु छ, कोरोनालाई जितेर हामी अगाडि बढ्नु छ। कोरोना हटाइदिन्छ ईश्वर यही छ चाहना, कोरोना हटाउ बिन्ती छ ईश्वर यही छ चाहना।
मिठो।
बडा दसैँको सबै सबैलाई शुभकामना, बडा दसैँको सबै सबैलाई शुभकामना, शुभकामना शुभकामना। मै परदेशीको सबै सबैलाई शुभकामना। हजुर दिदी यति नै।
एकदमै मिठो, एकदमै मर्मस्पर्शी गीत सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले सोचेकै थिइनँ कि यति मिठो गीत मैले आज सुन्न पाउँछु भनेर। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। परदेशीको पीडा सँगसँगै अहिलेको समय परिस्थितिलाई निहाल्दै यति मिठो गीत गुनगुनाइदिनु भयो, यति मिठो, यति मिठो मर्मस्पर्शी लयमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। यो आज हाम्रो मनका लहरको पहिलो भेट, फेरि फेरि पनि यस्तै भेट यस्तै रचनाहरू सुन्न पाइरहँ, यो आशा, यो भरोसा अनि विश्वासका साथ हजुरलाई अहिले पर्दाबाट बिदा गर्नेछु। पर्दा पछाडिबाट अवश्य साथ दिनुहुनेछ।
हुन्छ दिदी, ओके बाई।
उहाँ हुनुहुन्थ्यो जाजरकोटदेखि हुनुहुन्थ्यो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मैले यति मिठो गीत सुनेर आफ्नो दिमाग फ्रेस गरौँला सोचेकै थिएन। एकदमै मर्मस्पर्शी गीत। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो गीतको लागि। कृष्ण परदेशी सरले फेरि पनि मलाई रिक्वेस्ट पठाउनु भएको छ, मैले उहाँलाई जोड्ने प्रयास गरेकी हुँ, नो आन्सर भनेको छ। दुर्गा छेत्री सर, हजुरको समय कस्तो रहेको छ मलाई जानकारी गराउनुहोला, म हजुरलाई जोड्नेछु। कृपया स्टिकर नराखिदिनु होला केनिजन छेत्रीज्यू। अनि केनिजन छेत्रीज्यूले दुईवटा स्टिकर राख्नु भएको छ, कृपया स्टिकर भने चाहिँ नराखिदिनु होला, यो आग्रह गर्न चाहेँ। सौगात रिजाल सरको गजल आएको छ। मैले यतिखेर दुर्गा छेत्री सरलाई जोड्ने प्रयास गरेँ। दुर्गा छेत्री सर, हजुरको समय कस्तो छ? मैले मनमा एकदमै सङ्कोच मान्दै भए पनि जोड्ने प्रयास गरेकी छु है। समय अनुकूल वातावरण कस्तो रहेको छ, कला आशा गरेकी छु मैले। हार्दिक नमन, भरपुर स्वागत गर्न चाहन्छु दुर्गा छेत्री हाम्रो कार्यक्रममा।
यस्तो म एउटा कुरा भन्न चाहन्छु, जोडिहाल्नु भयो, जोडेरै भन्दा राम्रो भयो। म दुःखद घडीमा छु। मेरो बुबा बित्नु भएको आज 8 दिन भयो। त्यहाँ मैले हिजो मात्रै यस्तरी संसार छोडेर जानुभयो कि प्यारी गीता बहिनीलाई समर्पित गरेर गजल पठाएको छु, हजुरले वाचन गर्।
पक्कै गर्नेछु सर। हजुर, माफी चाहन्छु सर, यो दुःखद घडीमा पनि जोड्ने दुस्साहस गरेकी छु, मनमा सङ्कोच साथै।
म दुःखद घडीमा छु, देखिन चाहिन, मेरो रचना वाचन गरिदिनु होला।
हुन्छ, हस् सर। दुर्गा सर, मैले मनमा सङ्कोच मान्दै भए पनि उहाँलाई जोड्ने प्रयास गरेकी थिएँ, माफ गर्नुहोला सर। उहाँको हार्दिक श्रद्धाञ्जलीमा गीता भट्टराई मिसमा समर्पित रहेर गजल पठाउनु भएको छ। मैले उहाँको गजल वाचन गर्ने प्रयास गर्नेछु। थोरै लय हालेर वाचन गर्ने प्रयास गर्नेछु। दुर्गा छेत्री सर, कस्तो रहन्छ सुझाव दिनुहोला सुनेर। गयो आज गीता दुनियाँ रुवायो, सधैँ आँसुमा आयो, म सोचेर बस्थे नयाँ जुन आयो, सुनौलो गलाले प्रभुत्व जमायो, सबैले लेखेका मिठा शब्द जहिले तिमीले सजिलै सबै गीत गायो, हिजोसम्म सबको मुटुमा बसेकी अकस्मात बीचमा कसरी हरायो, तिमीले नराम्रो गर्यौ आज निर्णय, बन्यौ ध्रुव तारा अकस्मात अकस्मात बिलायो, अकस्मात बिलायो। एकदमै मिठो मर्मस्पर्शी, मिठो त के भनौँ, दुःखद घडीको यो एकदमै दुःखले पीडाले ओतप्रोत भएका शब्दहरूले गजल बनाउनु भएको छ। दुर्गा छेत्री सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः पनि गीता भट्टराई मिसप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी साहित्यिक मनका लहर परिवारले।
यतिखेर थकित नारायण सरले मलाई रिक्वेस्ट पठाउनु भएको छ, पनि नमन अनि भरपूर स्वागत गर्न चाहन्छु। नमस्कार सर, भरपूर स्वागत छ हजुरलाई बसाइमा। हेलो, सुनिराख्नु भएको छ? नमस्कार सर, स्वागत गर्न चाहे हजुरलाई बसाइमा। नेटको समस्या हुन सक्छ, गर्न चाहे सर, फेरि पनि रिक्वेस्ट गर्नुहोला। यतिखेर कृष्ण परदेशी सरको रिक्वेस्ट पुनः आएको छ, उहाँलाई नो आन्सर भनेको छ। यतिखेर विजयता भण्डारी मिस पनि उपस्थिति हुनुभएको छ, सम्पूर्णमा नमस्कार भन्नुभएको छ। नमन मिस, यहाँलाई पनि भरपूर स्वागत गर्न चाहे यो बसाइमा। सौगात रिजाल सरको गजल देखेकी छु मैले यतिखेर, यो बसाइमा उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। हुन त तिमी पनि हावा न थियौ हल्लाएर गयौ, हुन त तिमी पनि हावा न थियौ हल्लाएर गयौ, दिलको दियो निभाइदियौ जङ्गल डढाएर गयौ, हुन त तिमी पनि हावा न थियौ हल्लाएर गयौ। मलाई तिमी पनि ठ्याक्कै चप्पल जस्तै लाग्यो, मलाई तिमी पनि ठ्याक्कै चप्पल जस्तै लाग्यो, साथ दियौ तर पछाडिबाट हिलो लगाएर गयौ, दिलको दियो निभाइदियौ जङ्गल डढाएर गयौ। सागर हो बाबु, बा भन्नुहुन्छ जीवन सम्भावनाको सागर हो बाबु, फरक यति हो बाल्टीले या चम्चाले उठाएर गयो, साथ दियौ तर पछाडिबाट हिलो लगाएर गयो। हजुर कलम म पेन्सिल हुन्छु भन्थ्यौ सम्बन्धमा, हजुर कलम म पेन्सिल हुन्छु भन्थ्यौ सम्बन्धमा, धिक्कार मलाई कलम थिए मेटिन तिमीले मेटाएर गयौ, फरक यति हो बाल्टीले या चम्चाले उठाएर गयौ। तिमीमा खासै फरक देखिन तर हुन त तिमी पनि हावा न थियौ हल्लाएर गयौ, दिलको दियो निभाइदियौ जङ्गल डढाएर गयौ, दिलको दियो निभाइदियौ जङ्गल डढाएर गयौ। एकदमै मिठो रचना, मर्मस्पर्शी रचना सौगात सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो रचनाको लागि। शङ्कर भाइ सर पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि भरपूर स्वागत गर्न चाहन्छु यो बसाइमा। हजुरलाई पनि र हजुरका पनि रचना वाचन रचना सुन्ने अवसर पाऊँ, यो अपेक्षा यो निवेदन पेश गरेकी छु। यतिखेर कार्की डिबी कार्की सरको रचना प्राप्त भएको छ। मैले उहाँलाई जोड्ने प्रयास गरेँ कि तर उहाँ लाइभबाट बाहिरिसक्नु भएको रहेछ। वाचन गर्ने प्रयास गर्नेछु, स्वीकार्नुहोला कार्की डिबी कार्की सरको मुक्तकलाई। सक्छौ भने वार्ता गर्ने हिम्मत जुटाऊ सरकार, सक्छौ भने वार्ता गर्ने हिम्मत जुटाऊ सरकार, परदेशमा चाकरी गर्ने सेनालाई छुटाऊ सरकार। सक्छौ भने वार्ता गर्ने हिम्मत जुटाऊ सरकार, परदेशमा चाकरी गर्ने सेनालाई छुटाऊ सरकार। विदेशीको गुलामी होइन अब मालिक भई बस, विदेशीको गुलामी होइन मालिक भई बस अब सरकार। सक्छौ भने वार्ता गर्ने हिम्मत जुटाऊ सरकार, परदेशमा चाकरी गर्ने सेनालाई छुटाऊ सरकार, परदेश छुटाऊ सरकार। एकदमै मिठो रचना, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सफल यात्री कृष्ण खनाल सर पनि उपस्थित हुनुभएको छ। मिस म फेरि आएँ, समय सकिन लाग्यो कि भन्नुभएको छ। खासमा म हजुरलाई चिन्दै चिनिनँ मिस भन्नुभएको छ। म बिना श्रेष्ठ, मेरो आइडी साइमना श्रेष्ठ रहेको छ है, हजुरले चिन्नुहुन्छ पक्कै पनि मलाई। यतिखेर रामकुमार श्रेष्ठ फुचे सरलाई पनि देखिराखेकी छु, उहाँलाई पनि भरपूर स्वागत गर्न चाहन्छु सर। यो बसाइमा उहाँ एउटा गजलका साथ उपस्थिति हुनुभएको छ, पक्कै पनि वाचन गर्ने नै छु। रामकुमार श्रेष्ठ सर, हजुरको समय कस्तो छ? समय अनुकूल भए रिक्वेस्ट पठाउनुहोला, म हजुरलाई जोड्ने प्रयास गर्नेछु। यतिखेर सफल यात्री कृष्ण खनाल सर, रामकुमार सर हजुरको समय कस्तो छ है? मैले एड गर्ने प्रयास गरेँ। यदि व्यस्त हुनुहुन्छ, जोडिन मिल्ने समय स्थिति छैन भने फोन काट्न सक्नुहुनेछ। यदि समय भए उपस्थिति जनाउनुहुनेछ भन्ने अपेक्षा गरेकी छु। प्रकृति श्रेष्ठ मिस भन्नुहुन्छ, कार्यक्रम भव्य हुँदैछ मिस भन्नुभएको छ। हजुरहरूको साथ, माया र सपोर्टले नै हो यो सबै। हार्दिक आभार व्यक्त गर्न चाहेँ। म पनि हेर्दैछु है बुने भन्नुहुन्छ सुमिना बान्तुवा मिस। दिजु यहाँलाई पनि भरपुर स्वागत गर्न चाहन्छु दिजु, मनैदेखि सम्झना रहेको छ। यतिखेर मैले रिना प्यारू मिसको मुक्तक देखेकी छु। खासै लेख्न आउँदैन, सानो प्रयास ल भन्नुभएको छ। प्रयास नै सफलताको जग हो प्यारू। म वाचन गर्ने प्रयास गर्नेछु, स्वीकार्नुहोला रिना केसीज्यूको। नमस्कार, भरपुर स्वागत गर्न चाहे हजुरलाई बसाइमा।
नमस्ते।
व्यस्त हुनुहुन्थ्यो कि मैले जोड्ने प्रयास गरेँ, माफी चाहन्छु त्यसको लागि।
कार्यक्रमै हेर्दै थिएँ अनि गजल चाहिँ कमेन्टमा राखेको थिएँ, फेरि जोडिहाल्नु भयो, त्यो भएपछि गजल नै वाचन गरौँ भन्ने हिसाबले जोडिएको।
हजुर हुन्छ, हजुरलाई नचिन्ने त सायद कमै हुनुहुन्छ, तैपनि आफ्नो परिचयका साथ रचना वाचनतर्फै लागौँ न त।
यही कमेन्टमै राखेको गजल वाचन गर्छु है त।
हुन्छ हुन्छ सर, मैले पिन गरिदिएकी छु, हजुर वाचन गर्न सक्नुहुनेछ।
रामकुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल नगरपालिका 3, नेपाल लमजुङ, हाल चाहिँ पोखराबाट। सामान्य अब साहित्य लेख्छु, खासै राम्रो लेख्न त सकिराखेको छैन, त्यही पनि कमेन्टमा राखिसकेको थिएँ, त्यही गजललाई है त।
हजुर हुन्छ, हस् सर, गर्नुहोस्।
फेरिएन गाउँको मुहार हाल उस्तै छ, चाडबाडमा जुवा तासको खाल उस्तै छ। फेरिएन गाउँको मुहार चाडबाडमा जुवा तासको खाल उस्तै छ। असम्भव छैन केही पुगे मान्छे, छैन केही तर चाल उस्तै छ। फेरिएन गाउँको मुहार छ। खुला आकाश छानो भयो भूकम्प पर्दा, खुला आकाश छानो भयो भूकम्पमा पर्दा, वर्षौँदेखि टहरा र तिरपाल छ, तर पनि प्रत्येक साल छ।
आहा।
हुने खाने मोजमस्तीमा हुँदा खाने पीडा खेप्ने, हुने खाने मोजमस्तीमा हुँदा खाने पीडा खेप्ने, भोको पेट र रित्तो थाल उसको, भोको पेट र रित्तो उसको थाल वर्षौँदेखि टहरा र तिरपाल। गजलको अन्तिम शेरमा माइली बैसपछि देख्यौँ, कान्छी पछि बदलिए फुलीको चाहिँ अझै पनि जाल उस्तै, फेरिएन गाउँको मुहार
आहा,
चाडबाडमा। यति नै गरेँ।
एकदमै मिठो रचना सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरकै मुखराबिन्दबाट सुन्ने अवसर पाएँ मैले पनि। सदैव साथ दिइरहनु भएको छ, खुसी लागेको छ।
अवश्य नै अवसर जुटाइदिनु
हजुर हजुरप्रति पनि म आभारी छु। अहिले चाहिँ पर्दा अगाडिबाट हजुरलाई बिदा गर्नेछु, पर्दा पछाडिबाट अवश्य साथ दिनुहुनेछ। हजुरको बाँकी पल शुभ रहोस्।
अवश्य नै।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु रामकुमार फुच्चे सरलाई यो साथको लागि। थकित नायक बाबुले, थकित नायक सरले भन्नुभएको छ म जोइन भइन त भन्नुभएको छ। मैले हजुरलाई जोइन गर्ने प्रयास गरेकी हुँ, हजुरको रिक्वेस्टलाई एप्रुभ गरे सक्नुहुनेछ, यो जानकारी गराएँ। हजुर रिना प्यारुको देखेकी थिएँ मैले अहिले देखेकी छैन, राखिदिनु होला पुनः।
हजुर नमस्कार।
हार्दिक नमन स्वागत गर्न चाहन्छु सर। एकदमै अन्धकारमा हुनुहुन्छ है हजुर, अलिकति लाइटमा आइदिनु होला।
हजुर हजुर, म अलि अन्धकारमै छु भनौँ, अलि नेट समस्या छ, त्यही भएर अलि छतमा छु म।
ए हजुर हजुर, हुन्छ सर। यस्तो यस्तो समयमा पनि साथ दिनुभएको छ, उपस्थिति जनाउनु भएको छ। हजुरलाई त पक्कै देख्न सकिनँ मैले, आफ्नो परिचयका साथ रचना राखिदिनुहोस् सर।
सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार भन्न चाहे। म थकित नायक, सबैले चिन्नुहुन्छ। म गजल वाचन गर्छु है त।
हजुर पक्कै पनि। हस् सर, सुरु गर्नुहोस्।
सडकमै जन्मिए सडकमै हिँडुल गरिरहे, सडकमै जन्मिए सडकमै हिँडुल गरिरहे, धुलोसँगै रमाए धुलोसँगै मिलजुल गरिरहे, धुलोसँगै रमाए धुलोसँगै मिलजुल गरिरहे, सडकमै जन्मिए सडकमै हिँडुल गरिरहे, च्यातिँदै थिए बिस्तारै सम्बन्धका टालाहरू, च्यातिँदै थिए बिस्तारै सम्बन्धका टालाहरू, पाइला चालिरहे बाहिर टालटुल गरिरहे, पाइला चालिरहे, बाहिर टालटुल गरिरहे, च्यातिँदै थिए बिस्तारै सम्बन्धका टालाहरू। पाइला चालिरहे, बाहिर टालटुल गरिरहे, जिन्दगी बन्धक राखेर किनेको खुसी, जिन्दगी बन्धक राखेर किनेको खुसी गरिरहे, दिन खोजेर अरूलाई भुल, दिन खोजेर अरूलाई सधैँ भुल गरिरहे, उसले नाटक गरेर प्यार गरेकी रहेछिन्, उनले नाटक गरेर प्यार गरेकी रहेछिन्, उनले नाटक गरेर प्यार रहेछिन्, मैले गरिरहे, मैले साँच्चै ठानेर नसुत्तिने कबुल गरिरहे, उनले नाटक गरेर प्यार गरेकी रहेछन्, मैले साँच्चै गरिरहे, धुलोसँगै रमाए, धुलोसँगै मिलजुल गरिरहे। धन्यवाद, यति नै भन्नुपर्छ।
एकदमै मिठो रचना सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो साथको लागि। अहिलेलाई भने बिदा गर्न चाहे सर।
हस्, धन्यवाद।
हार्दिक आभार लागि र यति मिठो रचनाको लागि। प्रस्तुत मिसको दमदार वाचन भन्नुभएको छ कार्की टिभी कार्की सरले हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। कृष्ण परदेशी सरले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, उहाँलाई एप्रुभ गर्न खोज्दा जहिले पनि नो आन्सर मात्रै भन्छ। यतिखेर मैले रिना केसी प्यारुको मुक्तक देखेकी छु, वाचन गर्ने प्रयास गर्नेछु। म कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु, यो जानकारी गराएँ हजुरहरूलाई। सत्य तथ्य समाचार नछापिए अखबारको के अर्थ, सत्य तथ्य समाचार नछापिए अखबारको के अर्थ, खुलेआम हिँड्छन् अपराधी सरकारको के अर्थ, खुलेआम हिँड्छन् अपराधी सरकारको के अर्थ, आफ्नै बाबु र दाईबाट बलात्कृत हुन्छन् चेली, आफ्नै बाबु र दाईबाट बलात्कृत हुन्छन् चेली, घर वरिपरि डरलाग्दो काँडे तारको के अर्थ, सत्य तथ्य समाचार नछापिए अखबारको के अर्थ, खुलेआम हिँड्छन् अपराधी सरकारको के अर्थ। एकदमै एकदमै जल्दो बल्दो विषयलाई समेटेर लेख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहे प्यारो। यति कृष्ण खनालज्यूको दुई मुक्तक रहेको छ, वाचन गर्ने प्रयास गर्नेछु, स्वीकार्नुहोला। मुक्तक नम्बर 1 रहेको छ, सम्झना आएर त होला नि खाली सम्झिरहन्छ, सम्झना आएर त होला नि खाली सम्झिरहन्छ, आफ्नो रिस अहंकार सब फाली सम्झिरहन्छ, सम्झना आएर त होला नि खाली सम्झिरहन्छ, आफ्नो रिस अहंकार सब फाली सम्झिरहन्छ, अरू केही कुराहरू सम्झँदैन आजकल उसले, अरू केही कुराहरू सम्झँदैन आजकल उसले, भुपूले दिएको पीडा र त्यो गाली सम्झिरहन्छ, सम्झना आएर त होला नि खाली सम्झिरहन्छ, आफ्नो रिस अहंकार सब फाली सम्झिरहन्छ। कृष्ण खनाल सफल। मुक्तक नम्बर 2 रहेको छ, पाउनलाई पनि आफ्नो हक सोच्नु पर्ने हुन्छ, पाउनलाई पनि आफ्नो हक सोच्नु पर्ने हुन्छ, त्यो लुटेरा हो या त शिक्षक सोच्नु पर्ने हुन्छ, पाउनलाई पनि त आफ्नो हक सोच्नु पर्ने हुन्छ, त्यो लुटेरा हो या त शिक्षक सोच्नु पर्ने हुन्छ। म यति कुरा भन्न मात्र यहाँ आएको हुँ प्रिय, म यति कुरा भन्न मात्रै यहाँ आएको हुँ प्रिय, दुई पाइला चल्दा 10 पटक सोच्नु पर्ने हुन्छ, पाउनलाई पनि आफ्नो हक सोच्नु पर्ने हुन्छ, ऊ लुटेरा हो या त शिक्षक सोच्नु पर्ने हुन्छ, दुई पाइला चाल्दा 10 पटक सोच्नु पर्ने हुन्छ। अति चोटिलो, एकदमै चोटिलो, एकदमै चोटिलो मर्मस्पर्शी मुक्तक सफल यात्री कृष्ण खनालज्यूको दुईटै मुक्तक दमदार लाग्यो, मनमा बस्न सफल भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुनेर साथ दिनुभयो, कार्यक्रममा जोडिएर साथ दिनुभयो, कार्यक्रम सेयर गरेर साथ दिनुभयो अनि कमेन्ट बक्समा आफ्ना चोटिला चोटिला रचनाहरू राखेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म बिना श्रेष्ठ। र हिजो मात्रै आएको दुःखद खबर गीता भट्टराईज्यूको, कवि गीता भट्टराईज्यूको दुःखद निधनले हामी कवि गुमाएका छौँ। स्वरकी धनी छन्द कवि गीता भट्टराईज्यूप्रति उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी मनका लहर परिवार। अनि उहाँको परिवारजनप्रति, शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति भगवानले दिउन्, शोकलाई शक्तिमा बदल्न सक्ने प्रेरणा मिलोस्, शक्ति मिलोस्, यही कामना गर्दछौँ। र चाहन्छु कि जीवनमा समस्या आयो भन्दैमा आत्महत्या नै समस्याको समाधान होइन। जिन्दगीमा हरेकौं अनेकौं बाधा, अवरोध, तगारोहरू आउँछन्। जिन्दगी नै सकिए जस्तो महसुस हुन्छ कहिलेकाहीँ, तर त्यो स्वाभाविकै हो, जीवन हो, लामो छ यात्रा। यात्रामा कहिले ठेस लाग्छ, कहिले तगारो आउँछ, कहिले काँडा आउँछ, कहिले सिस्नो आउँछ। ती सबै बाधाहरूलाई, ती सबै अवरोधहरूलाई पन्साउँदै पन्साउँदै जिन्दगीका पाइलाहरू अगाडि बढाउनु नै सफल जिन्दगी हो जस्तो लाग्छ। त्यसैले यस्तो आफ्नो जिन्दगी आफैले सिद्ध्याउने निर्णय कदाचित कसैले पनि नलिउँ, यही सन्देश भनौँ या के है, हजुरहरू आफै पनि बुझ्ने हुनुहुन्छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै हामी मनका लहर परिवारले यही कामना गरेका छौँ। भरपूर स्वागत, हार्दिक आभार व्यक्त गर्दै आजको यो बसाइबाट म बिना श्रेष्ठ पनि हजुरहरूबाट छुट्टिने अनुमति चाहन्छु। नमस्ते, हजुरहरूको बाँकी पल शुभ रहोस्।